हाम्रो डे 4 सुरु हुन्छ आज यहाँबाट। Hello hello.
लाइफको फर्स्ट एक्सपिरियन्स। सो गाइस चाहिँ हामी चाहिँ यहाँ आयो। अब यो चाहिँ एकदम राम्रो ठाउँ चाहिँ। अब यहाँ आयो, अब खानासाना बनाएर सब एकछिन खाना खान्छौँ। अनि खाना खाएर चाहिँ टक्क लागेर एकछिन आगो तापेर अनि त्यो पछि चाहिँ सुत्ने तर्खर गर्छु। भोलि बिहान हाम्रो धेरै प्लान छ guys. Hello guys and welcome back to my channel. This is Sujay Moto from Pokhara.
Take a chance. Live your life.
So hello and good morning everyone है। फ्रम भैरवस्थान मन्दिरको बेसमा छौँ हामी। राति चाहिँ एकदम चिसो भएको थियो होइन टेन्टमा। अब के हुँदैन, अलिअलि चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। सो हामी चाहिँ अब यहाँ एकछिन बस्छौँ, फ्रेस हुन्छ, कफी सफी खाएर अनि त्यो पछि चाहिँ बल्ल हामी लाग्छ होला सिधै पोखरातिर आज। Hello guys and welcome back to my channel. This is Sujay Moto from Pokhara है। अनि चाहिँ अहिले हामी छौँ यो भैरवस्थान मन्दिरको ठ्याक्क बेसमा, अलिकति तलपट्टि छौँ। हामी चाहिँ अहिले यो समृद्धि रेस्टुरेन्टमा बसेको छौँ। मेरो लाइफको फर्स्ट एक्सपिरियन्स टेन्टमा बस्ने पनि यहीँ आएर पुरा भयो। पहिला पनि प्लान धेरै भएको तर चाहिँ अहिलेसम्म सफल भएको थिएन है। सो है I'm loving this place कि अब ठ्याक्क त्यो हामीलाई बस्नको लागि छेउछेउमा राखिदिनु भएको रहेछ सानो सानो है टेबलहरू, त्यो कटेज जस्तो, एकदम मजा आउने कि त्यहाँबाट यहाँको भ्यू हेर्न। सो म गाइस उतै हाम्रो त्यो माथिपट्टि देख्न सक्नुहुन्छ हाम्रो भैरवस्थानको मन्दिर। सो रमाइलो छ यता यो ठाउँ एकदम। ए समृद्धि रिसोर्टको इन्ट्रान्सै है। एन्ड हाम्रो लाक्पा ब्रदर रोट आउँदैछ। ए रोट आइसक्यो?
हिँडाइदिइसक्यो त्यहाँबाट।
ए यहाँ आएको छैन? आएको कि आएको छैन रोट? ए अहिले हो, त्यहाँ माथि प्रसाद हुँदो रहेछ क्या रोट भन्ने है, मैले अहिलेसम्म खाएको छैन। सो म आज रोट पनि चाखिने भयो है। रोट भनेको थियो कस्तो अब त्यो रोटी जस्तो हुन्छ भन्छन् भन्नलाई, त्यो मन्दिरमा दिने प्रसाद हो अरे। सो त्यही हो, अब त्यो पनि चाख्ने, अब खाजासाजा खाने, अनि त्यो पछि सिधै ब्याक टु पोखरा गाइज है। हाम्रो सन्देश भाइ BMA vlogs with the flag of Nepal है, मस्त फरफराइरहेछ पाल्पाको डाँडामा है, सबले देख्न सक्नुहुन्छ होला। सो सन्देश भाइ, how you feeling about this place?
Good.
र रमाइलो छ नि है? रमाइलो छ, तर अब सोचे जस्तो अब यहाँबाट हिमाल पनि देखिन्छ भन्नुभएको थियो है, धन्दा लडेको यार, हिमाल पनि देखिन्छ भन्नुभएको थियो, तर काहीँ आजको दिन चाहिँ हामी चाहिँ यस्तो अनलक्की पऱ्यो कि। सो खुलेकै छैन दिन, सब यहाँ वरिपरि यो सब हिमाल छ र बिहान चाहिँ अलिकति देखाएको थियो, तर त्यति बेला चाहिँ खिचिएन। सो अहिले एकछिनमा कुरा गरौँला। अब हाम्रो खाजा पनि आएको जस्तो छ, अनि खाजासाजा खाएर हामी चाहिँ बिदा हुन्छौँ समृद्धि रिसोर्टबाट है। एकदम thank you भन्न चाहन्छु समृद्धि रिसोर्टलाई, एकदम राम्रो सर्भिस र खाना नि राम्रो खुवाउनु भयो है। बस्नको व्यवस्था नि अब राम्रो हो, टेन्ट राम्रो राम्रो रहेछ। मैले सोचेको थिएँ जाडो हुन्छ भने, तर त्यस्तो थिएन। सो गाइज चाहिँ हाम्रो आजको जर्नी यहीँ एन्ड हुने भयो। यहाँको हाम्रो समृद्धि रिसोर्टमा बस्ने टाइम आज यहाँ एन्ड भयो। ल, यहाँ हामी बसेको ठाउँ है। ल त अब हामी यो रिसोर्टबाट बिदाई भयो है। दाइहरूलाई चाहिँ यो सर्भिसको लागि धेरै धन्यवाद है दाइ।
ढिलो भयो, सर्भिस राम्रोसँग गरेन तपाईँले।
होइन होइन, हामी पनि ढिला आयो, तर तपाईँहरूले सर्भिस त राम्रो गर्नुभयो नि, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ है। ल हुन्छ दाइ, ल बाई बाई, हामी जान्छौँ। ल राम्रोसँग बस्नु होला दाइ है। केटाहरू बाइक हल्का सफा गर्दैछ। एकदम धुलो खाइएको अवस्था। यतापट्टिको भ्यू चाहिँ यस्तो बवाल छ है गाइज है। अब म चाहिँ एक्सप्लेन गर्न सक्दिनँ कि अब यो ठाउँबाट बसेर हेर्दा यार यस्तो दामी भ्यू देखेछ कि अब डाँडा नै डाँडा है, क्या रमाइलो। अब राति त झन् क्या झिलिमिली हुन्छ नि यो बाटो त राति। सब घरहरू बोलेको, त्यति बाक्लो बस्ती नभएको, तर ठाउँ ठाउँमा के हरेक ठाउँमा पुगेको कि यहाँ एकदम रमाइलो फिल भइरहेछ मलाई। हावा चाहिँ अहिले चाहिँ फुल जिरे भएको रहेछ। म तल वर्कसपमा पुगेर अनि चाहिँ हावा हालेर चाहिँ बल्ल अलिक स्पिडमा जानेछु, नत्र त्यहाँसम्म चाहिँ बिस्तारै हुनेछ। सो गाइज यो हो कि पाल्पा यस्तो दामी देखेछ, पुरै डाँडै डाँडा होइन, बिच बिचमा हरेक ठाउँमा बस्ती चाहिँ पुगेकै छ कि, त्यति क्राउड छैन, तर यस्तो दामी के हेर्दै आनन्द आउने। अहिले चाहिँ निकै गर्मी छ है, शीतलमा चाहिँ एकदम मजा हुन्थ्यो होला यसमा। सो अब वर्कसप कता छ, ऊ त्यहाँ अगाडि रहेछ। म चाहिँ अब हावा हालिहाल्छु है, त्योपछि चाहिँ we will move. ल गाइज हामी पाल्पा भैरव स्थानबाट निस्क्यौँ है। यो एकदम रमाइलो भयो। माथि मन्दिर चाहिँ जान पाइएन, तर हामी त्यसकै फेदीमा नै थियौँ। एकदम रमाइलो भयो camping, first time ever camping गरियो है। अनि यता तपाईँ देख्न सक्नुहुन्छ, हामी यताबाट गइसकेपछि चाहिँ हाम्रो पाल्पाको यो बाटोमा हामी एकदम मजाले देख्न सक्छौँ है। अलिकति आज दिन फेभरेबल भएन, नत्र भए हिजो अस्तिको जस्तो क्लियर भएको भए चाहिँ हामीले सबै देख्न सक्थ्यौँ। यो ठाउँमा आइयो, बेलुका भए पनि हामी अलि टाढा नै आइयो। अनि चाहिँ तर आएर राति बस्यौँ, जब बिहान देख्यौँ नि यो भ्यू चाहिँ एकदम भन्नाले मुडै फ्रेस बनाइदिने भ्यू छ। तर पाल्पा यार यो पहिलाको पालि आउँदा मलाई यस्तो रमाइलो लागेको थिएन कि, यो पालि चाहिँ ठाउँ पनि त्यस्तै ठाउँ टपमा आयो, हामी डाँडाको टपमा आयो, त्यो भएर एकदम रमाइलो फिल भइरहेको छ है। एकदम पाल्पा भिजिट चाहिँ एकदम वर्थ भिजिटिङ भयो कि, एकदम रमाइलो भयो है। गाइज यो हो नि भ्यू यार। आम्मो गाइज, ए आमो यस्तो खतरा देखेको छ यार हिजो।
कस्तो दामी देखिएछ यार गाइज यार, यो बाटो त एकचोटि हिँड्नै पर्ने हुन्छ यार। यता पाल्पा भिजिट गर्नुभयो भने चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सबै यो ठाउँमा मलाई नै सम्झेर आउनु होला, एकदम मुड फ्रेस हुनेछ है। त्यो त स्योर हो। ओ धुलो धुलो पनि खाँदै खानुहुन्छ हल्का फुल्का, तर केही छैन, बाइकमा हिँडेपछि अलिअलि धुलो त खाइहालिन्छ नि यार। ऊ चाहिँ हाम्रो भुवन भाइ है, हामीलाई हिजो रेस्टुरेन्टको सबै बन्दोबस्त मिलाउने हाम्रो भाइ छ। भाइ यो ठाउँको नाम कुन छ? बतासे होइन? यो बतासे भन्ने ठाउँ, यो पोइन्टलाई बतासे भन्ने हो। ठ्याक्कै बतासे भन्ने पोइन्टबाट चाहिँ हाम्रो चाहिँ क्या माइन्ड ब्लोइङ भ्यू छ के। अनि भाइलाई धेरै धेरै thanks है, हामीलाई त्यो व्यवस्था मिलाइदिएकोमा। अब गाह्रो अप्ठ्यारोमा भए गाह्रो नमान भाइ। अब यो भ्यू देख्दै मलाई त यो बाटो त कहिले नसकियोस् जस्तो लाग्छ है। गाइज यो पाल्पा है यस्तो बबाल रहेछ नि पाल्पा यार। मैले त पहिलाको पालि आउँदा त केही नदेखेको रहेछु गाइज है, अहिले बल्ल देख्दैछु, यस्तो खुसी लागिरहेछ कि यो ठाउँमा आएर चाहिँ मैले चाहिँ ठिक गरेँ। यो ट्रिपमा चाहिँ मैले यो ठाउँ पनि हामी आएकोमा चाहिँ हामी एकदम खुसी छौँ। अब मेरो साथीहरूलाई पनि अब राम्रो लाग्ला। हिजो बेलुका पुग्दा केही देख्न पनि पाइएन, तर मलाई थाहा थियो हामी जुन हाइटमा थियौँ त्यो हाइटबाट चाहिँ हामीले भोलि एकदम अति एउटा राम्रो दृश्य नै देख्नेछौँ भनेर म चाहिँ पहिलेबाट स्योर थिएँ। सबै पहाडै पहाड के पहाडै पहाड है। मैले चाहिँ डिस्क्रिप्सनमा सबको च्यानलको लिङ्क राखिदिन्छु, सबले चाहिँ यसो बेला बखत हेरेर चाहिँ चेक गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला होइन। अब हामी सबैले अब यो भिडियोको लागि भनौँ न एक प्रकारले उति नै इफोर्ट दिएका छौँ। एन्ड सबको राम्रो होस्, नराम्रो कसैको सोच्ने होइन, एकअर्कालाई सपोर्ट गर्ने बढ्ने हो। ल मेरो भाइ भुवन सिन्जाली मगरलाई चाहिँ है एकदम thank you very very much for the हाम्रो चाहिँ त्यो सब व्यवस्था गरिदिएकोमा है। ल भाइ राम्रोसँग बस्छ है, भेट्दै गरौँ ल, अर्को पालि पालो आयो भने भेट्छु है। ल बाई बाई। सो गाइज अब मलाई लाग्छ हाम्रो यता माथिबाट त्यो मन्दिरबाट झर्दाको चाहिँ हाम्रो तानसेनसम्म पुगेपछि चाहिँ हाम्रो माथिबाट देख्ने भ्यू चाहिँ यही नै लास्ट हो होइन। क्या राम्रो भ्यू छ है, it's wonderful क्या, अब के माइन्ड ब्लोइङ। अब एकछिन हामी साथीहरू पछाडिबाट आउँदैछ होइन, अनि हामी एकछिन रेस्ट पनि गर्छौँ एउटा पसलमा रोकेर। मास्कहरू पनि छैन, फोहोर भएको छ, मास्कहरू किन्नु पऱ्यो। अनि सो गाइज त्यो पछि चाहिँ हामी आनन्दले पोखरा जान्छौँ। अब 5:30 भइसक्यो एन्ड 5:30 बजी बल्ल we are moving from Tansen है। हाम्रो अझै 4 to 5 hours त लाग्छ होला मिनिमम। सो गाइज अब ढिलो भए पनि आनन्दले स्पिडले जानु पऱ्यो है।
हाइवे निस्किने कताबाट नि? हाइवे ए यही हो। हस् त। होइन, बाटै यस्तो हो, अब ठिक छ। सबको बाइक पाङ्रा यसरी फालेको के, बाटो यस्तो भएर हो कि। सो आजको नाइट राइड हाम्रो अन्तिम राइड है यो। अब केटाहरूको त अब लास्ट दिन होइन, तर मेरो लागि चाहिँ आज यो लास्ट ट्रिप होइन, म आज चाहिँ घर जान्छु। सो खुसी पनि लागिरहेको छ, यत्रो ट्रिप कम्प्लिट गरियो होइन, जति बाधा अडचन भए पनि। अनि दुःख चाहिँ के कुराको लागिरहेछ भन्ने किनकि अब ट्रिप चाहिँ आज एन्ड हुँदैछ नि, त्यही भएर। Hello and good morning everyone from Pokhara है। हामी चाहिँ हिजो पोखरा आउने प्लान थियो, तर हिजो ढिलो भएको कारण हामी स्याङ्जामा बस्यौँ। सो अहिले चाहिँ बिहान उठेर हामी आएर यो छोरेपाटनमा बसेर अब यसो हल्का खाजासाजा खाएर त्यो पछि हामी घरतिर जान्छौँ है। अब टाइम नै यस्तो भयो, हिजो हामी चाहिँ जुन ठाउँमा जाने भनेको सबै कुनै पनि प्लान सक्सेस भएन कि बिहानबाट ब्याड लक ब्याड लक सुरु भइरहेको थियो। सो त्यही भएर पाल्पाबाट हिँड्दै हामी 5:30 भयो। सो अनि यता आउँदा ठिकै भयो। त्यही भएर अहिले चाहिँ हामी यहाँ टिबेटन याक रेस्टुरेन्ट छोरेपाटनमा आएर केही खाजा खाँदैछौँ। अनि त्यो पछि पेट भरेर चाहिँ हामी जान्छौँ है। सो कस्तो लाग्यो तपाईँहरूलाई यो ट्रिप? यो ट्रिप हाम्रो निकै नै रमाइलो भयो। Pokhara to Mugling, Mugling to Chitwan, Chitwan to Butwal and Butwal to Palpa, त्यहाँबाट फेरि ब्याक टु पोखरा है। रमाइलो भयो होला। यो ट्रिप चाहिँ यहीँ एन्ड हुन्छ, यही भ्लगबाट एन्ड हुन्छ हाम्रो ट्रिप होइन। अब त्यस्तै 3वटा कि 4वटा पार्ट हुन्छ यो ट्रिपको। सो गाइजहरू रमाइलो भएको छ, जे होस् नयाँ नयाँ ठाउँमा है, राइड नै एकदम रमाइलो भएको छ, हाइवे राइडहरू एकदम। So guys keep watching, keep loving. अनि मेरो पुरानो भ्युवर्सहरू त केही भन्नै परेन, thank you so much for love. And मेरो नयाँ भ्युवर्सहरूलाई त्यही भन्न चाहन्छु, like, comment, share, subscribe and यसरी नै माया गर्दै जानु, मेरो च्यानल हेर्दै जानु। Stay safe, take care, bye bye and finally peace. So guys, we are finally back to Pokhara है। आफ्नै ठाउँमा हिँड्नको मजै बेग्लै छ यार। धेरै जम्मा 4 दिन त भएको थियो नि, धेरै भएको छैन, तर मलाई चाहिँ 4 दिनपछि आउँदा नि एकदम धेरै पछि आए जस्तो लाग्ने क्या।